जस्तो अहिले पनि यो मुलुकमा हामीले वाटर, नेपालको एउटा सबभन्दा ठुलो रिसोर्सेस भनेको पानी हो। पानीबाट बिजुली निस्किन्छ एउटा, अर्को त्यो पानी ड्याममा राखिसके पछाडि त्यसलाई खानेपानीको रूपमा प्रयोग गरिन्छ, घरेलु रूपमा प्रयोग गरिन्छ, कृषिको रूपमा प्रयोग गरिन्छ। अब हामीले के गर्यौँ भने अहिलेसम्मका यी सरकारहरूले हाम्रो खोला नालाबाट बिजुली निकाल्ने कुरा धेरैजसो इन्डियाको हातमा पुर्याए र ठुल्ठुला ड्याम बनाएर बिजुलीभन्दा बेसी पैसा हामीले त्यो ड्यामको पानीबाट लिन सक्थ्यौँ, त्यो चाहिँ सितैमा भारतलाई दिने गरी सम्झौता गरे। सबभन्दा खतरनाक त्यहाँ भएको छ। त्यसले यस्ता किसिमका सन्धि सम्झौता गरेर विदेशीहरूका चलखेल र इसारा र एजेन्डाहरू पुरा गरिन्छ। मुलुक बेच्नु पर्दैन, बेचिहाल्यो नि। नेपालको वाटर रिसोर्स तपाईँ अर्काका हातमा, तपाईँको पानी। आज इन्डिया चाहिँ वाटर क्राइसिस कन्ट्री हो, दुनियाँको चौथो वाटर क्राइसिस कन्ट्री हो, जहाँ खानेपानीको समस्या छ, इरिगेसनको समस्या छ, हाउस होल्डमा प्रयोग गर्ने पानीको समस्या छ। ती सबै हाम्रो ड्यामबाट पुरा हुन्थ्यो। त्यसबाट हामी बिजुलीभन्दा बेसी पैसा कमाउन सक्थ्यौँ, पानी मात्रै बेचेर राज्यको रिसोर्सेसमा आउँथ्यो।
पानी मात्रै बेचेर पनि
त्यसले शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा, युवा रोजगारको क्षेत्रमा लगानी गर्न सकिन्थ्यो, इन्फ्रास्ट्रक्चरमा लगानी गर्न सकिन्थ्यो। तर यो कुराबाट त राज्यलाई वञ्चित गर्यो नि, त्यो भनेको अपराध हो। यस्ता किसिमका कामहरू गरेर राज्यलाई तहसनहस बनाइन्छ। भारतबाट बिजुली किन्दा महँगोमा किनिन्छ, नेपालको बेच्दा सस्तोमा बेचिन्छ।
सस्तोमा।
यो भनेको अपराध हो। त्यसले यस्ता किसिमका विभिन्न कामहरू गरेर राज्यलाई कमजोर बनाइन्छ। एमसिसी ल्याउने काम गर्यो, त्यही राज्यलाई कमजोर बनाइयो।